Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज पनि हामी एकदमै महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। ओके, सो कुनै कुराहरू सबैको रुल हुँदैन हैन, कुनै कुराहरू यस्ता बेसिक कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ जुन हरेक दिन बोल्ने गर्छौँ हैन। आफ्नो चाहनाहरू, इच्छा बताउनको लागि, आफ्नो क्यापेसिटी देखाउनको लागि हैन, कसरी बोल्ने। तपाईलाई कसैले भन्छ तिमी ठुलो भएपछि के बन्न चाहन्छौ अथवा तिम्रो इच्छा के छ त बन्ने सोध्छ नि, म डाक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु हैन। तपाईले आफ्नो इच्छा बताउनुहुन्छ नेपालीमा सजिलै, तर त्यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा कसरी बोल्ने त हैन, त्यो पनि तपाईले जान्नु पर्यो नि। यो पनि त डेली लाइफको कुरा हो हैन। सो आजको भिडियोमा यस्तै बेसिक कुराहरू जुन तपाईले बोल्ने गर्नुहुन्छ, कसैले सोध्छ तपाईले चाहिँ दिनुहुन्छ नेपालीमा, तर अङ्ग्रेजीमा कसरी दिने त आजको भिडियोमा तपाईले सिक्नुहुनेछ। ओके, त्यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. Want to, पहिलो छ वान्ट टु। वान्ट टुको अर्थ हुन्छ चाहनु, चाहना, इच्छा, केही चाहना, केही इच्छा हैन बताउनु हैन, त्यसलाई के भन्छ त वान्ट टुको प्रयोग गरेर हामीले बोल्छौँ। इक्जाम्पल हेरौँ, म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. तपाईले कसैलाई फोनमा कुरा गर्दै हुनुहुन्छ, म तिमीलाई भेट्न चाहन्छु, म तिमीसँग मिल्न चाहन्छु हैन, कुराकानी गर्नुहुन्छ नि। I want to meet you, I want to meet you. तपाई पनि मसँगै प्र्याक्टिस गर्नुहोस् है त। पाँच पाँचचोटि तपाईले चाहिँ अङ्ग्रेजी वाक्य रिपिट गर्नु पर्यो बोलेर, नबोलिकन त आउँदैन, बोल्नु पर्यो। बोल्नुहोस् त, I want to meet you, I want to meet you. उनी डाक्टर बन्न चाहन्छन्, तिनको इच्छा के छ त? उनी डाक्टर बन्ने इच्छा छ अरे उनको हैन, चाहन्छन्। तपाईले बताउनु पर्यो कसैलाई उनी डाक्टर बन्न चाहन्छन् भनेर। She wants to become a doctor, she wants to become a doctor. यही कुरा तपाई पनि मलाई डाक्टर बन्न मन छ, मेरो डाक्टर बन्ने चाहना छ बोल्नु पर्यो भने चाहिँ I want to become a doctor भन्ने है त। हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ। We want to speak English, we want to speak English. हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ। We want to speak English. Ram घर जान चाहन्छ। Ram wants to go home. Ram घर जान चाहन्छ। Ram wants to go home. म तिम्रो बारेमा जान्न चाहन्छु। I want to know about you. तपाईँले कसैसँग भेट्दै हुनुहुन्छ, पहिलो पटक भेट्दै हुनुहुन्छ अथवा कुराकानी च्याटिङ गर्दै हुनुहुन्छ भने चाहिँ तिम्रो बारेमा म जान्न चाहन्छु बोल्नुहुन्छ नि हैन। तिमी कस्तो हो, के हो, के मनपर्छ, कस्तो मनपर्छ, म तिम्रो बारेमा जान्न चाहन्छु। I want to know about you. Okay, यो कुरामा चाहिँ वान्ट कुनै ठाउँमा तपाईँले वान्ट देख्नुभएको छ, वान्ट टु कुनै ठाउँमा तपाईँले वान्ट्स टु देख्नुभएको छ हैन। कन्फ्युजन लागेछ नि, त्यो चाहिँ तपाईँले सब्जेक्टमा भर पर्छ है त। I, we, you र देसँग वान्टको प्रयोग हुन्छ भर्बको फर्स्ट फर्म, र he, she, it र कुनै पनि नामसँग, सिङ्गुलर नाउनसँग जहिले पनि के लाग्छ त भर्बको फर्स्ट फर्ममा यस अथवा इएस एड हुन्छ। ओके, सो त्यही नै रुल हो यसको है त। तपाईको लागि होमवर्क छ, म सुत्न चाहन्छु। यसलाई चाहिँ हामीले कसरी बोल्ने त? तपाईले चाहिँ बोल्नु पर्यो म सुत्न चाहन्छु भनेर। अब तपाईले चाहिँ के भन्ने त कमेन्टमा लेख्ने, म सुत्न चाहन्छु है त। तपाईको लागि होमवर्क भयो। ओके, can भनेको गर्न सक्नु, केही गर्न सक्नु, तपाईसँग केही क्षमता छ गर्न सक्ने, म यस्तो गर्न सक्छु भनेर तपाईले कसैलाई बताउनु पर्यो। I can do it, म यो गर्न सक्छु हैन। तपाई आफ्नो क्षमता बताउँदै हुनुहुन्छ भने चाहिँ क्यानको प्रयोग गर्ने है त। म अङ्ग्रेजी बोल्न सक्छु, तपाईसँग क्षमता छ अङ्ग्रेजी बोल्ने भन्नुहुन्छ नि, म सक्छु, म गर्न सक्छु, I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English. तिनीहरूले मलाई हराउन सक्दैनन्। They can't defeat me, they can't defeat me. ऊ छिटो दौडन सक्छ, उसँग के छ त? छिटो दौडन सक्ने क्षमता छ, क्यापासिटी छ। He can run fast, he can run fast. हामी पौडिन सक्दैनौँ। We cannot swim, we cannot swim. हामी पौडिन सक्दैनौँ अथवा हामी पौडी खेल्न सक्दैनौँ। We cannot swim. अर्को छ यो सत्य हुन सक्दैन। यो पनि हामी बोल्छौँ नि, तपाईँले कुनै न्युज सुन्नुभयो, एक्कासी तपाईँले चाहिँ न्युज सुन्नुभयो, तपाईँले त्यसमा विश्वास लागेन, तपाईँलाई त्यसमा विश्वास लाग्दैन, यो हुनै सक्दैन, यो सत्य हुनै सक्दैन बोल्नुहुन्छ नि, यो साँचो होइन, यो हुन सक्दैन, यो साँचो हुन सक्दैन वा सत्य हुन सक्दैन। This cannot be true. This cannot be true. यो सत्य हुन सक्दैन। के भन्ने? This cannot be true. Okay. How to, अर्को छ how to, कसरी गर्ने हो। कुनै कुरा तपाईँले थाहा छैन, त्यसलाई कसरी गर्ने हो भनेर चाहिँ बोल्नु पर्यो। इक्जाम्पल, उनी पौडिन जान्दैनन्, हैन, ऊ पौडिन जान्दैन, उसलाई पौडी खेल्ने कसरी थाहा छैन, पौडी कसरी खेल्ने थाहा छैन उसलाई, कसरी भन्ने त? ऊ he doesn't know how to swim. He doesn't know how to swim. तपाईँले उनी पौडिन जान्दैनन् अथवा उसलाई पौडी खेल्ने कसरी थाहा छैन, यी दुईटा सेन्समा चाहिँ के हुन्छ त? He doesn't know how to swim. Okay, अर्को छ मैले कार चलाउन जान्दिनँ, कार कसरी चलाउने मलाई थाहा छैन, मलाई आइडिया छैन, हैन, मलाई कार चलाउन थाहा छैन अथवा जान्दिनँ, कसरी बोल्ने त? I don't know how to drive a car. I don't know, मलाई थाहा छैन, how to drive a car, car कसरी चलाउने। यो सेन्समा तपाईँले चाहिँ how to को प्रयोग गर्ने। ओके, हामीलाई खाना पकाउने तरिका थाहा छैन अथवा हामीलाई खाना पकाउन जान्दैनौँ अथवा आउँदैन, कसरी पकाउने, हैन? We don't know how to cook food. We don't know how to cook food. हामीलाई खाना पकाउने तरिका थाहा छैन अथवा हामीले खाना पकाउन जान्दैनौँ, कसरी पकाउने? We don't know how to cook food. रितालाई कसरी बोल्ने थाहा छैन, रितालाई कसरी बोल्ने हो थाहै छैन, हैन? Rita doesn't know how to talk. Rita doesn't know अथवा does not know how to talk. रितालाई कसरी बोल्ने थाहा छैन। ओके, यस्तै कुनै कुरा तपाईँलाई थाहा छैन कसरी गर्ने भन्ने सेन्समा तपाईँले चाहिँ how to को प्रयोग गर्ने, है त। ओके, अर्को छ लेट। लेट भनेको केही हुन दिनु, गर्न दिनु, कुनै काम, हैन, अनुमति दिनु टाइपको, के कुनै हुन दिनु अथवा गर्न दिनु, अनुमति दिए जस्तो कुरा गर्दाखेरि चाहिँ लेटको प्रयोग गर्ने। ओके, मलाई घर जान देऊ, मलाई घर जान देऊ। Let me go home. Let me go home. मलाई घर जान देऊ। Let me go home. उसले मलाई खेल्न दियो, उसले मलाई खेल्न दियो। He let me play. He let me play. उसले मलाई खेल्न दियो। He let me play. मलाई अब आराम गर्न देऊ। Let me rest now. Let me rest now. तपाईँ कुनै ठाउँमा गएर एकदम थकित अवस्थामा हुनुहुन्छ, आउनुभएको छ भने चाहिँ बोल्नुहुन्छ नि, मलाई अब आराम गर्न देऊ भनेर let me rest now. के बोल्ने त? Let me rest now. रामले मलाई बोल्नै दिँदैन, रामले मलाई बोल्न दिँदैन। Ram does not let me speak. Ram does not let me speak. रामले मलाई बोल्न दिँदैन। Ram does not let me speak. Okay, लेटको अर्थ के हुने भयो त? कुनै कुरा हुन दिनु अथवा गर्न दिनु, है त, अनुमति दिनु टाइपको लेटको प्रयोग गर्ने। ओके, अब अर्को छ युज टु। युज टु भनेको चाहिँ गर्ने गर्दथे, गर्ने गर्थ्यौँ, गर्ने गर्थे, हैन, गर्ने गर्थ्यो, के त पुरानो आदत अथवा पास्ट ह्याबिट तपाईले बोल्नु पर्यो। हामी सानोमा यस्तो खेल्थ्यौँ, हैन, यस्तो गर्थ्यौँ, वहाँ जान्थ्यौँ भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले हैन, तपाईले अहिलेको सिचुएसनमा तपाईले पुराना कुराहरू कोही साथीसँग भेट्दाखेरि चाहिँ हामी यस्तो गर्ने गर्थ्यौँ, हैन, पुराना कुराहरू चाहिँ बताउँदै गर्दाखेरि चाहिँ युज टुको प्रयोग गर्ने। जस्तो हामी दिनभरि सुत्ने गर्दथ्यौँ, हामी दिनभरि सुत्ने गर्थ्यौँ। We used to sleep whole day. We used to sleep whole day. हामी दिनभरि सुत्ने गर्दथ्यौँ। We used to sleep whole day. तिमी मलाई देखेर हाँस्ने गर्दथ्यौ। स्कुलमा हैन, कतै हुन्छ नि कसलाई भेट्दाखेरि चाहिँ साथीभाइलाई देख्नुभयो भने चाहिँ सानोको कुराहरू गर्दाखेरि चाहिँ तिमी मलाई देखेर हाँस्ने गर्दथ्यौ अथवा कुनै ह्याबिटहरू हुन्छ, पुरानो आदत, त्यो बोल्नु पर्यो भने you used to laugh at me. You used to laugh at me. तिमी मलाई देखेर हाँस्ने गर्दथ्यौ। You used to laugh at me. म सबैका लागि खाना पकाउने गर्थेँ, हैन? म सबैका लागि खाना पकाउने गर्दथेँ। अहिले तपाईँले सबैको लागि खाना पकाउनु पर्दैन, हैन? तपाईँले कसैसँग कुरा गर्दै हुनुहुन्छ, म सानो हुँदाखेरि चाहिँ के त सबैका लागि खाना पकाउने गर्दथेँ, हैन? गरिन्छ नि कुराकानी। सो खाना पकाउन गर्दथेँ भन्नु पर्यो भने चाहिँ I used to cook for all. I used to cook for all. कसैले पनि मलाई विश्वास गर्दैनथे। Nobody used to trust me. Nobody used to trust me. कसैले पनि मलाई विश्वास गर्दैनथे। Nobody used to trust me. Okay? So guys, आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, धेरैभन्दा धेरै लाइक गर्नुहोला, ताकि तपाईँ जस्तै अङ्ग्रेजी सिक्न एकदम बेसिकबाट सजिलै तरिकाले सिक्न चाहने साथीहरूलाई पनि यो भिडियो पुगोस्। सो तपाईँको एक लाइकले ती साथीहरूले पनि राम्रोसँग बुझेर पढ्न पाउनुहुन्छ, है त। र नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई के गर्ने, सब्सक्राइब गर्ने र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्ने, ताकि अब आउने भिडियो पहिलोपटक तपाईँलाई आओस्, है त। Thank you so much for watching.